What's up guys, it's me Adev Bhandari. अनि धेरै समयपछि फेरि हजुरहरूको सामु एउटा ब्लग लिएर आएको छु। आजको ब्लग चाहिँ अलिकति स्पोर्टिक टाइपको हुनेछ, स्पोर्ट्स टाइपमा हुनेछ, अलि देखिहाल्नुहुनेछ अहिले पहिले भन्नुभन्दा पनि। अनि त्यही हो गाइज, अब यहाँ 9 बजिसक्यो होइन, 9:30 बजीतिर ग्राउन्ड पुग्नुपर्नेछ। अब चाहिँ ग्राउन्डतिर लाग्नुपर्छ। अनि त्यही हो, अरू त के भनौँ र होइन, बाँकी कुराहरू त सबै भिडियोमा देखिहाल्नुहुनेछ। जिन्दगीमा अरू प्रगति नगर्न सके पनि त्यही हो गाइज होइन, स्पोर्टमा लागेर यस्तो यस्तो कमाइया छ, नाम कमाइया छ, त्यही हो होइन। अनि जताततै तपाईँ देख्न सक्नुहुन्छ, यहाँ पनि छ, यता पनि छ, माथि चाहिँ यहाँ पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अनि त्यही हो, अब ग्राउन्डतिर लाग्नुपर्छ। अनि उतैतिर ब्लग चाहिँ उतैतिर आउनेछ, यताउति जे होस् आज गेम खेल्ने प्लान हो। अनि गेम खेल्दै अनि तपाईँहरूलाई म देखाइहाल्नेछु। अनि प्रगति चाहिँ यही हो होइन, यही भनौँ होइन। अनि अरू त के भनौँ र, फेरि अलिकति फेरि कहाँ अक्रम बक्रम देखायो भन्ने हुन्छ नि त। यति just entertainment, just for fun के है गाइज, त्यस्तो अन्यथा नलिनु होला। अनि अरू त अब उतै ग्राउन्डमै देख्नुहुनेछ। आजको कतिपयलाई थाहा नहुन सक्छ म पहिले कुन गेम खेल्थेँ भनेर होइन, तर मैले अहिले चाहिँ रिसेन्टली चाहिँ छाडिसकेको छु। लगभग अलमोस्ट 2 इयर्स भइसक्यो होला। टु छाडेको त लगभग मैले 4-5 इयर्स भइसक्यो, तर पनि मैले के भन्छ भने अहिले त्यो गेम नखेलेको चाहिँ अलमोस्ट 2 इयर्सभन्दा पनि धेरै भइसक्यो होला होइन। 2 इयर्सपछि ब्याक टु फिल्डमा जाँदैछु। अलिकति अप्ठ्यारो त हुन्छ, बट यसलाई चाहिँ अलिकति जति सक्दो इजिली तरिकाले लिनेछु र इजी तरिकाले खेल्नेछु। अब बाँकी भिडियो चाहिँ उतै ग्राउन्डमा गएर हेरौँला है त गाइज। ल let's enjoy this video. Guys ल म चाहिँ ग्राउन्ड आइसकेको छु। यो चाहिँ दाङ क्रिकेट सङ्घको भवन हो। I mean अब म क्रिकेट खेल्न आएको थाहा भयो। हाम्रो प्यारो दाई मुन्द्रे दाई, पहिले सँगै खेलेको दाई हुनुहुन्छ। आजको सायद एम्पायरिङ यहाँ दाइले गर्नुहुन्छ होला होइन। बबाल बबाल। ल ग्राउन्ड तपाईँले देख्न सक्नुहुन्छ। एट यहाँ हल्का ढलेको छ यो चाहिँ होइन। अनि अहिले यो यसको बारेमा पनि मैले पूर्ण सबै भन्ने छु हजुरहरूलाई, अहिले तपाईँहरू थाहा पाइहाल्नुहुन्छ। ग्राउन्ड जस हल्का अलिकति म्यानेज साइड साइडमा मेन्टेनेन्स गर्नुपर्ने छ धेरै। अहिले यसको लागि म पछि सबै कुरा विस्तृत रूपमा सबै बोल्नेछु, म के हो यताउति सबै भन्ने छु। अलिकति सस्पेन्समा राखेको छु। यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, थाहा पाइहाल्नुहुनेछ। अनि पहिले नै सबै चाहिँ एकैचोटि भनेपछि राम्रो हुँदैन कि त्यो फेरि। सो गाइज अब ग्राउन्डतिर लाग्नु लागेको छ। के छ दाइ, हालखबर सुनाउनु न।
ठिक छ।
ठिक छ होइन, यतै हुनुहुन्छ आजभोलि? दिन आचार यस्तै गरी बितिरहेछ होइन। धेरै पछि आयो यार म त ग्राउन्डमा। अहिले त्यो जुन यो ऊलाई लिएर आएको थिएँ, यो इन्जिनियरलाई लिएर आएको थिएँ यहीँ ग्राउन्डमा, त्यसपछि आएको थिएन। ल गाइज अब यहाँ रोलिङ हुँदैछ। अहिले के हो यताउति सबै थाहा पाइहाल्नुहुन्छ। लेट्स लास्टसम्म हेरौँ है त गाइज भिडियो। दाइ नमस्ते, सन्चै हुनुहुन्छ? यसो भ्लगलाई पनि उ जोरौँ कि भनेर।
ए गुड, ठिक छ।
ल यहाँ रोलिङ हुँदैछ। सुमन के छ, ठिक छ? ए यस पिच बन्दैछ। यहाँबाट यसलाई लिएर आज चाहिँ प्रधानमन्त्री प्राइम मिनिस्टर कपको सिलेक्सन गेम हो भन्ने गेम हो भनौँ होइन। अनि त्यतातिर जे अलिकति म ग्राउन्डमा मेन्टेनेन्स धेरै गर्नुपर्ने देखियो। ल यताउति अक्रम बक्रम म मिलाएर देखाएँ उ गरिहाल्छु है त, पछि भिडियोहरू देखिहाल्नुहुन्छ तपाईँले। के भयो हाम्रो ब्याटिङ भयो, टस दिन भएन, भ्लग बनिरहेको छ के छ। ल गाइज हाम्रो यो टिम होइन, सबै खेल्नको लागि सबै रेडी छन् केटाहरू। अनि सबैले आफ्नो पर्फर्मेन्स बेस्ट दिनुपर्छ है गाई केटा हो, सबै खेलिराखेका केटाहरू होला नि होइन। अनि
सबले एक लाइनमा आएर फोटो
अनि
यतातिर उभियो त सबै।
ल गाइज
हुन्छ सबले।
टोलीहरू सब रेडी भइसकेका छन्, टस जितेर ब्याटिङ रोजिएको छ।
छिटो छिटो खिच, मैले फेरि प्यारमा पनि
सो ल गाइज फोटो सेसनको लागि जाँदैछौँ। सो इन्जोय this video guys. ल है त, एकजना बोलाउँछु है त।
उता फर्केर नदियो। आउने
एकजना कुनै उसलाई बोलाउ त।
आइहाल्छ नि। अब्दुल, अब्दुल, फोटो खिच्नु त।
बिरु।
ल गाइज
यहाँ न। ओइ अब्दुल, अब्दुल, यहाँ त फोटो खिच त।
ल एकछिन फोटोसुट हान्नुपर्छ गाइज। अब एकछिन नेट प्र्याक्टिस गर्नुपर्छ एकैछिन, थोरै 2-4 मिनट भयो भने, अनि त्यसपछि अगाडितिर जानुपर्छ। ल लास्टतिर आइसकेका छन् सबै नयाँ केटाहरू छन्। मसित सँगै खेलेका केटाहरू त कोही पनि देख्दैन, एक दुईजना बाहेक अब्रामलाई देखेको छु। अनि अरू त सबै अलमोस्ट न्यू, सबै नयाँ केटाहरूसित खेल्ने हो होइन। अब क्रिकेट छोड्या पनि धेरै भइसक्यो नि त, त्यही भएर मसँग खेलेका केटाहरू कोही पनि छैनन्। तर पनि रमाइलो गर्नुपर्छ नयाँ केटाहरूसित खेलेर, अनि आफूले जानेका केही टिप्सहरू दिने, प्लस केही कोही नयाँ छन् भने टिप्सहरू लिने, त्यही हो गाइज। अनि ल गाइज है त, ल गाइज गेम चाहिँ स्टार्ट भएको छ। अनि डाँफे क्रिकेट क्लबले चाहिँ टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय लिएको थियो भने अपोजिट साइडमा छन् बोलिङ गर्ने enzyme cricket club, jersey number 10 ले बोलिङ गर्दैछ। अनि यो हाम्रो सुन्दर दृश्य देख्न सक्छ ग्लोरिया क्रिकेट ग्राउन्डबाट। Hope you so enjoy this video. A first बल फाल्न गइरहेका छन् जर्सी नम्बर 10 का बलर, को हुन् थाहा भएन। अनि यतातिर जस आफ्नो टिमलाई चियर अप गर्दैछन् सबै प्लेयरहरूले यता साइडतिर। अनि फर्स्ट बल, पहिलो बल राम्रो गुड लेनमा फालेका थिए, तर ब्याट्सम्यानले राम्रो खेलिदिएका छन् कभरमा। ठिक छ, आजको गेम 50 ओभरको गेम हो, त्यही भएर आत्तिनु पर्ने छैन, मजासँग खेल्नुपर्ने हुन्छ। अनि आफ्नो टिमलाई हेरेर चियर अप गर्दैछु म चाहिँ होइन। ब्याटिङ हाम्रो हो, टक्क लाएर जानुपर्छ लोवर अर्डरमा। धेरै भयो नखेलेको त, अलमोस्ट 2 इयर्स भयो, मैले अघि नै भनिसकेँ, 2 इयर्सभन्दा पनि धेरै भइसक्यो क्रिकेट छाडेको नै। क्रिकेट छाडेको त झन् 4-5 इयर्स भयो भने म गेमै नखेलेको 2 इयर्सभन्दा पनि धेरै भइसक्यो, तर खेलिन्छ जे होस्। सो ब्लगिङ हो कि भाइ, अनि हुनसक्छ हामीले यहाँ होइन। ल अब एकचोटि त्यहीँ गएर उ गर्नुपर्छ है त। गुड सट दाइ, गुड सट, ठिक छ ठिक छ, खेल्यो खेल्यो लास्टसम्म। ल गाइस, नाइस नाइस बल होइन, राम्रो राम्रो भइरहेको छ हाम्रो यो beautiful view from Gloria cricket ground. यो ग्राउन्डमा चाहिँ नेसनल गेमहरू पनि भएको छ होइन, जसमा मैले दुईवटा क्लब लेभलको यही ग्राउन्डदेखि नेसनल गेम खेलेको थिएँ। अनि साथै आफ्नो लेभलमा मैले चाहिँ आफ्नो एज ग्रुप अन्डर 16 अन्डर 19 खेलेको थिएँ। त्यो बेला मलाई अझै पनि याद छ। मैले चाहिँ एकदमै एकदमै लेट समयमा चाहिँ क्रिकेट स्टार्ट गरेको थिएँ, 2070तिर होला सायद होइन, 70तिर हो। अनि नक गरिदिएका छन् यहाँ ब्याट्सम्यानले। 70तिर मैले आफ्नो क्रिकेट करियर स्टार्ट गरेको थिएँ भने तपाईँको 2075 5 वर्षसम्म एकदमै मन लगाएर खेलेको थिएँ, एज ए प्लेयर बन्छु भनेर, तर दुर्भाग्यवश बन्न सकिएन। अनि त्यही हो, त्यसपछि म अनि अलिकति पछुतो चाहिँ लाग्छ होइन, कि त प्लेयर बन्न पाएन कि त हल्का मेरो क्रिकेटले चाहिँ पढाइलाई चाहिँ डिस्ट्र्याक्ट गरिदिएकै हो होइन। मलाई आफूलाई अलिकति अनुभव फिल हुन्छ।
साला ओभर एक्टिङ के होला।
अहिले चाहिँ सबैभन्दा मैले चाहिँ 11 क्लासमा पढ्दाखेरि चाहिँ मेरो पढाइ चाहिँ लास्ट ह्याम्पर पारिदिएको थियो। अनि केही भएन, अनि अब त्यो कुरालाई अब मनमा लिन भएन, अनि मनमा लिन भएन, लास्टसम्म चाहिँ अब उ गरिदिनु पर्यो, केही छैन, जे हुन्छ राम्रोको लागि हुन्छ। अनि त्यही हो, राम्रो प्लेयर बन्न त सकिएन, तर पनि अहिले चाहिँ प्रेजेन्ट उसमा चाहिँ एउटा अभिभावक भएर हेरिरहेको छु। यता अहिले म चाहिँ अब मैले भनेको पनि थिएन, अहिले चाहिँ साथ खास भन्नुपर्दा चाहिँ घोराही उपमहानगरपालिका स्पोर्ट काउन्सिलको चाहिँ म बोर्ड मेम्बर हो। अनि त्यहाँ चाहिँ मैले चाहिँ सबै गेम हेर्नुपर्ने हुन्छ होइन, एउटा क्रिकेट मात्रै नभएर फुटबल, क्रिकेट सबै अलमोस्ट सबै घोराही उपमहानगरपालिकाको गेमहरू सबै गेम हेर्नुपर्ने हुन्छ, त्यहाँ गेम हेरिरहेको छु। अनि तर आफ्नो क्रिकेटमा अलिकति लगाव भएकोले क्रिकेट एकदमै माया लाग्छ अनि राम्रो होइन, जे भए पनि यतातिर अनि हुन्छ त्यसलाई भनौँ। त्यसपछि तपाईँको अब बिस्तारै यहाँ क्रिकेट पनि ग्रोइङ भइरहेको छ नेपालमा। अहिले भर्खरै वर्ल्ड कप खेलेर आयो नेपाल, T20 world cup जहाँ अमेरिकामा भएको थियो। अनि अन्डर 19 भर्खर अन्डर 19 गर्ल्स लेडिज टिम भर्खरै वर्ल्ड कप खेलेर आयो अन्डर 19 टिम पनि। अनि त्यही हो गाइज। अनि अब मेन्टेनेन्स गर्नुपर्ने त धेरै छ ग्राउन्डमा होइन। त्यही हो, नेपाल सरकारको बजेट कति नै हुन्छ र झन् हाम्रो उपमहानगरपालिकाको त बजेट त कति नै हुन्छ। अनि मैले चाहिँ यो देखेको चाहिँ होइन, यो चाहिँ मैले अलमोस्ट 2 मन्थ अगाडि नै मैले इन्जिनियर लिएर यहाँ नपाइसकेको थिएँ यो बिग्रेको उसलाई चाहिँ गराउने भनेर, तर भएको रहेनछ अझै पनि। मैले गर्नुपर्ने काम गरिसकेको छु। अनि यहाँ चाहिँ हल्का अलिकति बजेट परेको थियो, पारेको थिएँ मैले आफैले नै गरेर पारेको थिएँ बजेट चाहिँ होइन। अनि तर काम भएको रहेनछ, खै के कारणले भएन। अब म तुरुन्तै इन्जिनियरलाई फोन गरेर यसलाई चाँडोभन्दा चाँडो बनाउने भन्ने छु। अनि लगत्तै फेरि हामी घोराही उपमहानगरपालिकाले नै मेयर कप अर्गनाइज गर्नेछ यही ग्राउन्डमा नै। अनि त्यसपछि यही ग्राउन्डमा नै तपाईँको अर्को नेसनल गेम डिसिएल गेम हुन लागेको छ, जो दाङ क्रिकेट सङ्घले गर्दैछ। अनि त्यही हो, अब यसलाई चाहिँ अलिकति यो ग्राउन्डलाई चाहिँ अब अलिकति स्तर उन्नति गर्नुपर्ने देखिएको छ। अनि जसको लागि चाहिँ मैले चाहिँ अब छिटोभन्दा पनि छिटो पहल गर्नुपर्नेछ होइन। मैले सकेको जति पहल गर्नेछु। अनि अहिले हाम्रो उसमा दाइ पनि हुनुहुन्छ, के भन्छन् हाम्रो यो लुम्बिनी खेलकुद परिषदको सदस्य सचिव आदरणीय दाइ तिरन गौतम दाइ हुनुहुन्छ। अनि उहाँसँग मेरो जस राम्रो कनेक्सन छ, उहाँसँग चाहिँ एकचोटि चाहिँ अब आउने 81-82को उसमा चाहिँ यो क्रिकेट ग्राउन्डको लागि केही पहल गर्नेछु। यहाँ चाहिँ बजेटको लागि, यो मेन्टेनेन्स गर्नको लागि ग्राउन्डलाई जति सक्दो उन्नति गरेको देखियो। तर अलिकति प्रेजेन्ट टाइममा चाहिँ अलिकति हाम्रो दाङ जिल्लामा चाहिँ क्रिकेट चाहिँ अलिकति खस्किएको देखिन्छ होइन। पहिले हामी खेल्दाखेरि जुन किसिमको एक किसिमको भिप्स हुन्थ्यो, त्यो भिप्स छैन अहिले चाहिँ। अनि पहिले अब तपाईँको ग्राउन्ड थिएन, तर प्लेयरहरू यति धेरै थिए। तर अहिले उसको बास अहिलेको प्रेजेन्टमा चाहिँ तपाईँको ग्राउन्ड छ, प्लेयरहरू त्यति देखिँदैन होइन। टुर्नामेन्टहरू पनि त्यति भइरहेको छैन। अब यो चाहिँ खै किन भइरहेको छैन, यो चाहिँ अब मिलाउनुहुन्छ होला कतै, अब केही न केही टुर्नामेन्ट हुन्छ होला छिट्टै। अनि लिग पनि भइरहेको छ, यो भ्याकेसन लिग हो के लिग हो अरे। यहाँ राम्रो सर्ट देख्न सक्छौँ, यहाँ पहिलो चौका, अनि यहाँ यो पहिलो चौका हामीले देख्न सक्छौँ। यहाँ अहिले चाहिँ राम्रो भइरहेको छ, लास्टसम्म खेल्ने हो। त्यही हो गाइज। अनि हाम्रो टिमहरू सबै अलमोस्ट भएर हेरिरहेका छन् सबैले यतातिर। अनि त्यही आजको भ्लग चाहिँ त्यही हो भनौँ होइन। क्रिकेट गेमको बारेमा भ्लग थियो। अहिले अब खेलिरहेको तपाईँले देख्न सक्नुहुन्छ। अनि अब टाइम मिलेसम्म उ गर्नेछु। अब फोकस पनि अलिकति गेमतिर लाग्नु पऱ्यो नि त। मैले यसो हल्का ग्राउन्डको बारेमा मात्रै भनिदिएको थिएँ। अब त्यस्तो अन्यथा नलिनु होला, यो भिडियोलाई चाहिँ जस्ट मनोरञ्जनको रूपमा हेरिदिनु होला, त्यस्तो नेगेटिभ नजरले नहेरिदिनु होला होइन। अब कमी कमजोरी सबैबाट हुन्छ, हामीबाट पनि भएको होला होइन, यो घोराही उपमहानगरपालिकाबाट पनि, प्लस अब क्रिकेट सङ्घबाट पनि, प्लस सबैबाट होला, आफ्नो कमी कमजोरी हुन्छ। यसलाई चाहिँ सुधार्दै जानुपर्ने हुन्छ र क्रिकेटको डेभलप गर्ने हो। त्यही हो गाइज। अनि अब म चाहिँ ब्याटिङतिर कन्सन्ट्रेसन गर्नुपर्छ। अनि है त गेमतिर अब फोकस गर्नु पऱ्यो नि त। फेरि वाइट बल यहाँ। भाइ हाम्रो स्कोर कति भयो? 149 रन भएको छ हाम्रो।
41 दाइको।
अनि एउटा ब्याट्सम्यानले 100 हान्न सफल भयो, एउटा ब्याट्सम्यानले, सरी माफ गर्नु होला, 50 रन हानिसकेका छन् भने एउटा ब्याट्सम्यानले 41 रनमा खेलिरहेका छन्। यो free hit ball, let's see, हेरौँ होप के जान्छ होला। ल झ्यापै कमेन्ट गर्नु त, के जान्छ? चौका पन्जा छक्का। गाइज ल यो फ्री हिट बल हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ
तर फ्री फिल्डर चेन्ज गर्न पाइँदैन नि। अब केही देख्दैन म त्यस्तो। दिन्छ छक्का हानिदिन्छ के टाइमिङ।
फ्री हिट बल 4 रन गएको छ फ्री बलमा। यो सँगै डिवाइसीको 150 रन पुरा भएको छ। 153 रनमा 153 रन बन्न सफल भएको छ।
150 रन।
केटाहरू यहाँ इन्जोय लिइरहेका छन् सबैहरूले।
आज स्याफलाई नासिरले मुर्गा बनायो
हाम्रो डिवाइसीको कप्तानजी हुनुहुन्छ। अनि गाइज 200 रन हान्नुपर्छ आजको। आज हामीले 200 रन लगभग हान्नै पर्छ आज हामीले, जसरी हुन्छ।
हाइएस्ट रन हान्नै पर्छ क्या दाइ।
ल
हाइएस्ट 260 कति छ, 65 जिसिएको त्यो हाम्रै खिलाफ। हामीले त्यो म्याचमा 180 त हानेको
180 त हामीले पनि बनाएको।
ल गाइज,
थियो, 180 हान्यो, त्यो धनी रन आउट भएर क्या दाइ।
300 plus score DYC।
ल गाइज, यो ग्राउन्डमा चाहिँ सबैभन्दा हाइएस्ट स्कोर चाहिँ सायद यही डिवाइसी क्लबले हानेको हुनुपर्छ होइन त? हो, अब यो यसको रेकर्ड कसले तोड्छ हेरौँ है त। ल keep supporting guys, keep loving. अनि युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला, साथसाथै बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अनि यस्तै राम्रा राम्रा किसिमका भ्लगहरू आउनेछन्। ल गाइज फेरि एकचोटि गाइज हाम्रो टार्गेट चाहिँ कतिको भयो अरे? 124को टार्गेट दिएका छौँ होइन, सरी माफ गर्नु होला, 324को टार्गेट दिएका छौँ।
100 300।
323 रन हानेर 40 ओभरमा 323 रन हानेका छौँ भने 324को टार्गेट दिएको छौँ। अब हामी अबको 5 मिनटभित्र हामी ग्राउन्ड छिर्छौँ। Let's hope guys, हामीले कति रनमा प्याक पार्ने हो रे? कति रनमा? 100 रनभित्र प्याक पार्नुपर्छ। ल 100 रनभित्र प्याक पार्ने है त। ल ल guys,
One eternity later.
Guys finally game पनि जित्यो होइन।
त्यस्तै हालिदिनु जस्तो नभए अब
अब हामीले चाहिँ लगभग गेम जित्यो, लगभग समथिङ 230-35 रनले 250-60 रनले जित्यो होला गेम चाहिँ, 60-70 रनले मेरो विचारमा अब गेम जित्यो।
के फर्स्ट गेम जित्यो हाम्रो, त्यो पछाडि लगातार 4 गेम हार्यो।
अनि ल गाइज होइन,
आज यो छठा गेम हो। यो 6 गेममा 2 गेम जित्यो, 4 गेम हार्यो।
त्यही हो, आज लगभग 260-70 रन, 70-80 रनले जित्यो आज।
अब हाम्रो 2 गेमहरू छ, एउटा भोलि छ।
ल गाइज अब चाहिँ लाग्नुपर्छ एकछिनको ट्याकटुक पारेर है त। ल गाइज
यो प्लस खोलेर
गेम सेम सकियो, अब सबै प्याकअप गर्दैछन् केटाहरूले।
ब्याटै जबरजस्त ब्याट हो यो।
ल सबै निस्किसकेका छन्।